बिबाहको राति कस्तो कुरा गर्ने हो श्रीमानले? यस्तो अवस्थामा मान्छे कस्तो छ त्यही अनुसारको कुरा गर्नुपर्छ, मान्छे हेरेर नै। यो भिडियो बनाउनुको उद्देश्य चाहिँ आफ्नो श्रीमतीको मनको पवित्रता गराउने उद्देश्य हो, किनकि अपवित्र मनले मायाको तरङ्ग उत्पन्न गर्न सक्दैन। हेर, तिम्रो हाम्रो धेरै जन्महरू भइसके। पूर्व जन्ममा त्यो बेलामा तिमी कसको श्रीमती बन्यौ त्यो तिमीलाई थाहा नै छैन। मेरो पूर्वजन्ममा को श्रीमती थियो भन्ने कुरा मलाई थाहा नै छैन। अगाडिको कुरा हामीलाई थाहा नै हुँदैन। त्यसरी नै यो जिन्दगीलाई पनि तिमीले दुई भागमा लगाऊ। एउटा जिन्दगी विवाहभन्दा अगाडिको, अर्को जिन्दगी विवाहभन्दा पछाडिको। विवाह अगाडिको जिन्दगीमा जति पनि तिम्रा बोयफ्रेन्डहरू भए, अब त्यसरी नै तिमीले पूर्वजन्मको श्रीमान हो भनेर बिर्सिदेऊ। तिमीले जति पनि बोयफ्रेन्ड बनायौ नि पहिला, त्यो तिम्रो गल्ती होइन, त्यो मेरो नै गल्ती हो, किनकि मैले ढिलो विवाह गर्नुको कारणले नै तिमीले बोयफ्रेन्ड बनाउन लाग्न बाध्यता भएको हो। तिमीले पनि सकेसम्म पाएसम्म राम्रै मान्छे हेर्न पर्छ भनेर त हेरेकी हौ नि। विवाह नभएपछि कोही मान्छे आएपछि लाग्न त परो एउटामा। तिमी लभमा लाग्नु भनेको त्यो मान्छेलाई तिमीले म नै हो भन्ठानेर त हिँडेकी हौ नि, होइन त? मेरो यही मान्छेसँग विवाह हुँदैन भन्ने थाहा पाएको भए त तिमी लाग्ने नै थिएनौ नि। त्यो सबै के हुन् त भन्दा अन्जानमा भएका समय बर्बाद भएका हुन्। अब ती पुराना कुरालाई बिर्सिदेऊ, अब नयाँ जिन्दगी सम्झने हो। तिनका नाम सम्झेर तिमीले कपीमा लेखेर एउटा पेपरमा जलाइदिएपछि हुन्छ। अब तिम्रो चित्तको बोयफ्रेन्डहरू सबै हराए, डिलिट भए। जब तपाईले आफ्नो पत्नीको बोयफ्रेन्डका कचराहरू मेटाइदिनुहुन्छ अनि उसको चित्त पवित्र हुन थाल्छ, त्यही मनबाट मायाको तरङ्ग तपाईप्रति विश्वासको साथ आउनेछ। यदि तपाईले हटाउनु भएन भने तपाईको पत्नीको मन नै अपवित्र भएको हुन्छ। विवाहभन्दा अगाडि खाएका धोकाहरूले उसले यो सोच्छिन् कि मनमा नै यो छोरो मान्छेको जातै यस्तै हो, विश्वासै हुँदैन भन्ने हुन्छ। त्यही विश्वास जगाउनको लागि नै तपाईले उसको चित्तमा भएका बोयफ्रेन्डहरूलाई डिलिट गर्नुपर्ने हुन्छ। अनि बल्ल तपाईको सूक्ष्म रूप तपाईको पत्नीको मनमा भित्र प्रवेश गर्छ। जसरी घर बनाउँदाखेरि तलको जग बलियो बनाउनु पर्ने हुन्छ, त्यसरी नै विवाह बलियो बनाउनको लागि ज्ञानको शक्तिद्वारा बिलिफ सिस्टममा तपाईको सूक्ष्म रूप उसको मनमा राख्नुपर्ने हुन्छ। अब त्यसै साथमा प्रश्न पनि आउला, त्यसो भए ठिक छ, मैले मायाबाट पीडा किन भोग्नु पर्यो त, मैले कुन पाप गरेर भोग्नु पर्यो भन्ने क्वेसन पनि आउन सक्ला। तिमीले जति पनि मायाबाट ठक्कर खाएका पीडाहरू त्यो किन भोग्नु परेको हो त भन्दाखेरि कसैलाई पनि धोका दिन हुँदो रहेनछ भनेर सिकेको हो के। तिमीले पाप भोगेको होइन, मायाबाट आउने पीडा कस्तो हुन्छ भन्ने कुराको एक्सपेरियन्स लिएको हो तिमीले। यदि उसले तिमीलाई नत्याग्ने हो भने त मसित विवाह नै हुन्थेन नि तिम्रो। उसले त्यागेर नै त तिमीले मलाई पाएको हो। विवाह अगाडि ब्रेकअपबाट पीडा हुनु भनेको तिमीले पाप भोगेको होइन। विवाह अगाडिको ब्रेकअपबाट तिमीले धेरै कुरा सिक्ने अवसर पाएको हो, तर नोक्सान भएको हुँदैन। विवाहपछि छुट्टिनु नै मुख्य पीडा हो, त्यो धोका दिनु हुँदैन भनेर नै सिकाएका कुरा हुन्। अनि एउटा प्रश्न राख्ने, अनि तिम्रो बुवा मम्मीको कत्तिको झगडा पर्थ्यो घरमा भनेर प्रश्न सोध्ने। अलिअलि हुन्थ्यो भनेर उनले भन्दिन्। अनि त्यो झगडा हुँदा हामीलाई कस्तो नरमाइलो हुने के होइन त भनेर पनि भन्ने। यस्तो हो के खास, कसैको मम्मीले बाबालाई हेप्न खोजेको हुँदैन, तिम्रो बुबालाई तिम्रो मम्मीको बानी देखेर हेपे जस्तो लाग्ने हो, अनि कुरा नमिल्ने हो के। खास मान्छे आफ्नो स्वभावमा चलिरहेको हुन्छ, अरूलाई चाहिँ कस्तो दिमाग छैन, कस्तो भनेको नमान्ने हो जस्तो लाग्छ के आफूलाई। कसैले पनि कसैलाई हेप्न खोजेको हुँदैन, त्यहाँ हेपिए जस्तो लाग्ने हो। त्यही भएर काम मिस्टेक भयो भने उसको बुद्धि नै त्यस्तै हो भनेर सम्झनु पर्छ, मलाई हेपेको होइन भनेर बुझ्नु पर्यो। जसले पनि आफूलाई जे ठिक लाग्छ त्यही नै सम्झेर त कर्म गर्ने हो नि, होइन त? झगडा गरेर काम छैन, जसै नमिली हुँदैन।
फाइदा नमिलेर छँदै छैन भनेर आफूले आफूलाई सम्झाउने काम गर्नुपर्छ। झगडा गरेर काम छैन भनेर भन्ने। समय बित्दै जाँदाखेरि तिमी मलाई मन नपर्ने, मलाई तिमी मन नपर्ने पनि हुनसक्छ परिस्थिति, तर त्यो एकछिनको भ्रम हो। त्यसो भनेर घरबार बिगार्नु हुँदैन। नमिलिने भनेको एकैछिन हो। मान्छेको व्यवहार सही हुँदाहुँदै पनि मान्छेलाई झ्याउ लाग्न थाल्छ। त्यस्तो झ्याउ लाग्यो भने त्याग्ने बानी गर्न हुँदैन। त्यो झ्याउ लाग्ने भनेको आफ्नै मनमा अपवित्रता भएको कारणले गर्दा पनि हुनसक्छ। माया नलाग्नु भनेको अरूको व्यवहार नराम्रो भएर मात्र हुँदैन, आफ्नो मन कतै न कतै मेन्टल्ली बिग्रिएको त छैन भनेर जाँच्नुपर्छ। यो जिन्दगीले हामीलाई कुनै बेला छुट्याउने प्रयास गरेको हुनसक्छ, तर हामी छुट्टिन हुँदैन। यो छुट्टिने बेलामा अनौठा अनौठा प्रकारका परिस्थितिहरू निर्माण भएका हुन्छन्, ती परिस्थितिलाई दबाउने हो। नराम्रो परिस्थिति आए पनि हामी छुट्टिन हुँदैन। र अन्त्यमा एउटा शब्द दिन्छु, त्यो शब्द सुनाएर सुत्नुहोला। आकाशमा जति ताराहरू भए पनि रातिमा उज्यालो दिने भनेको चन्द्रमाले हो। यो संसारमा जति केटाहरू भए पनि तिनलाई जिन्दगीमा साथ दिने भनेको मैले हो। आकाशको सूर्यबाट आउने किरण आउँदा आउँदा एक दिन सकिएला, तर यो मेरो मनबाट आउने मायाको तरङ्ग कहिले पनि सकिँदैन।